अपेक्षित गुण भयो कि को एकातिर, तर हामीले अर्कोतिर क्वेसन सोधेका हुन्छौँ। अर्कोतिर क्वेसन सोधियो भने त्यो प्रश्नलाई त्यो मूल्याङ्कनको साधनमा वैधता भएन भनेर बुझ्ने। यदि त्यो मूल्याङ्कनको साधनले त्यही गुणलाई, उद्देश्यलाई सुनिश्चित गरेको, नापेकै सुनिश्चित गर्छ भने त्यस्तो वैधता रचनात्मक वैधता हो। त्यसैले वैधताको सैद्धान्तिक परिभाषासँग म्याच खाने वैधताको प्रकार, त्यो प्रकारलाई हामी रचनात्मक वैधता भन्छौँ। त्यसैले रचनात्मक वैधता बढी महत्त्वपूर्ण हुन्छ, एउटा त्यो बुझ्ने। अर्को कन्टेन्ट भ्यालिडिटी भन्छ, विषयगत वैधता भन्छ। विषयगत वैधता भनेको तपाईँ हामीले सोधेका प्रश्नपत्रहरू सबै पाठ र सबै विषयवस्तुलाई समेटिएको हुनुपर्छ। सबै पाठ र विषयवस्तु समेट्ने गरेर यदि प्रश्न बनाइयो भने एउटा पाठ्यक्रमले तोकेका कुनै विषयका सबै पाठ समेटिनु पर्यो, ती विषयवस्तु समेटिनु पर्यो। पाठ र विषयवस्तु समेटेर यदि प्रश्न सोधिएको छ भने त्यो खालको वैधतालाई हामी विषयगत वैधता भन्छौँ। यसले कन्टेन्ट कभरेजको कुरा गर्छ, यसलाई पाठ्यक्रमीय वैधता भन्छ। पाठ्यक्रमले तोकेका सबै पाठहरूको प्रतिनिधित्व हुने गरी यदि प्रश्न बनाइयो, कुनै पाठबाट प्रश्न सोध्ने, कुनै पाठबाट प्रश्न नसोध्ने भयो भने त्यो वैध भएन, त्यो विषयगत वैधता भएन। त्यसलाई हामी विषयगत वैधता भन्छौँ भनेर बुझ्नु। त्यो चाहिँ विषयगत वैधता छ। सबै पाठबाट सबै विषयवस्तुलाई समेटेर प्रश्न सोधियो भने त्यसलाई विषयगत वैधता भन्छ। त्यो विषयगत वैधता सुनिश्चित गर्नका लागि हामी यो विशिष्टीकरण तालिका बनाउँछौँ। भनेपछि विशिष्टीकरण तालिका भनेको कुन पाठबाट कतिवटा कस्ता कस्ता प्रश्न बनाउने भनेर बनाएको तालिका हो। कुन पाठबाट कतिवटा कस्ता कस्ता प्रश्न बनाउने भनेपछि अनि यो विशिष्टीकरण तालिकाको प्रयोग गरेर हामी प्रश्न बनाइदियौँ भने सबै पाठबाट प्रश्न पर्छ, सबै पाठबाट प्रश्न सोधिन्छन्। त्यसैले त्यसलाई हामी विषयगत वैधता भन्छौँ भनेर चाहिँ बुझ्ने, त्यसलाई विषयगत वैधता भन्छ भनेर बुझ्ने। अब यी कुराहरू यो वैधताका पाठबाट बुझौँ। अब तपाईँहरू जानुहोस् विशिष्टीकरण तालिकाको निर्माण र उपयोग। हामी आजको कन्टेन्टमा जान्छौँ। मैले अघि नै चर्चा गरिसकेँ। अब मैले अघि नै चर्चा गरिसकेँ। अघि नै चर्चा के गरिसकेँ भने यो विशिष्टीकरण तालिका भनेको यो प्रश्नपत्र निर्माणको योजना हो। प्रश्नपत्र निर्माणको योजना, यो प्रश्नपत्र निर्माण गर्नु पूर्व बनाइएको तालिका, प्रश्न बनाउनु पूर्व बनाएको तालिकालाई हामी विशिष्टीकरण तालिका भन्छौँ। भनेपछि कुरा सजिलो छ। हामीले कस्तो हुन्छ भने साथी हो, तपाईँ हाम्रो बानी, हामी क्वेसन बनाउनु पर्यो भने किताब निकाल्यो अनि फ्यार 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 पाठ पल्टायो अनि गई गई क्वेसन निकाल्यो। अब क्वेसन कति निकाल्नुपर्छ भन्ने प्लान पनि छैन है, कतिवटा निकाल्नुपर्छ भन्ने पनि प्लान पनि छैन, कुन पाठबाट निकाल्ने भन्ने पनि छैन, कुन पाठबाट कति कतिवटा बनाउने भन्ने पनि छैन, कस्ता कस्ता प्रश्न बनाउने भन्ने प्लान पनि छैन। एकैचोटि क्वेसन बनाइदियो, किताब निकाल्यो, क्वेसन बनाइदियो। त्यो गर्दै जाँदा कुनै पाठबाट गुहार क्वेसन पऱ्यो, कुनै पाठबाट क्वेसनै परेन, अनि के भयो? त्यो भयो भने तपाईँ हामीले भन्छन् कोही पाठबाट त क्वेसनै आएन, कोहीबाट त दोहोऱ्याएर दिएर आयो। अब भने यस्तो भयो भने त्यो प्रश्न राम्रो भएन, त्यो प्रश्नमा विषयगत वैधता भएन। त्यसैले सबै पाठबाट प्रश्न परुन् भन्नका लागि हामी विशिष्टीकरण तालिका बनाउँछौँ। प्रश्न बनाउनुभन्दा अगाडि नै हामी कुन पाठबाट कति कतिवटा प्रश्न, ती प्रश्न नि कस्ता कस्ता, छोटा लामा अथवा संक्षिप्त प्रश्न, उत्तर दिने प्रश्न, अथवा ज्ञान तहका, बोध तहका, सिप तहका, के के तहका हुन्, हो एप्लिकेसन लेभलका के हुन सक्छन्, ती कति कतिवटा प्रश्नहरू सोध्ने, तिनको अङ्कभार कति हुने भनेर पहिला तालिका बनाउने अनि त्यही तालिकालाई ख्याल गरेर हामी प्रश्न बनाइयो भने त्यसलाई हामी विशिष्टीकरण तालिका भन्छौँ। त्यसैले यो प्रश्नपत्र निर्माणको योजना हो। प्रश्नपत्र निर्माण गर्नु पूर्व बनाइएको तालिका त्यो विशिष्टीकरण तालिका हो।
पाठ्यक्रमका सबै पाठ र उद्देश्य समेट्ने गरी यदि प्रश्न निर्माण गर्न बनाइने योजना अथवा तालिका रहेछ। पाठ्यक्रमका सबै पाठ र उद्देश्य समेट्ने गरी प्रश्न निर्माण गर्न बनाइने योजना वा तालिका रहेछ। सबै पाठ र उद्देश्य समेट्ने गरी प्रश्न निर्माण गर्न बनाइने योजना वा तालिका रहेछ। भनेपछि सबै पाठ समेट्ने कुरासँग यसले सम्बन्ध राख्दो रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो तरिकाले जान्ने भनेपछि पाठ्यक्रमका सबै पाठ र उद्देश्य समेट्ने गरी प्रश्न निर्माण गर्न बनाइने योजना वा तालिका छ, योजना वा तालिका छ है। यसमा प्रश्न कति सोध्ने हो, किन सोध्ने, कहाँबाट सोध्ने, कुन तहका प्रश्न सोध्ने भन्ने जस्ता कुरा समावेश गरिएको हुन्छ। भनेपछि के के कुरा आउने भयो? पाठ्यक्रमका उद्देश्य, विषयवस्तु, अङ्कबार, समय आदिलाई ख्याल गरी कुन एकाइ अथवा पाठबाट कतिवटा, कस्ता कस्ता, कुन तहका प्रश्नहरू सोध्ने भनेर बनाएको तालिका त्यो विशिष्टीकरण तालिका छ। त्यसैले विषयगत विशिष्टीकरण तालिकाले कुन गुणको सुनिश्चित गर्न सहयोग गर्छ भन्यो भने वैधता, त्यो वैधता पनि विषयगत वैधता, विषयवस्तुगत वैधता, कन्टेन्ट भ्यालिडिटी। त्यो भएर विशिष्टीकरण तालिका के हो भन्यो भने प्रश्न निर्माणको योजना। तपाईँलाई सोध्ला विशिष्टीकरण तालिका के हो? क प्रश्न निर्माणको योजना, ख शिक्षणको योजना, ग शैक्षिक योजना बनाउने रूपरेखा, यस्तै यस्तै देला, यस्तै देला हो। विशिष्टीकरण तालिका भनेको प्रश्नपत्र निर्माणको योजना, प्रश्नपत्र निर्माणको योजना हो है, प्रश्नपत्र निर्माणको योजना। त्यसैले यो विशिष्टीकरण तालिका किन चाहिन्छ भन्दा राम्रा प्रश्न बनाउन, उपयुक्त प्रश्न बनाउन, सबै पाठबाट प्रश्न सोध्न अथवा विषयगत वैधता सुनिश्चित गर्न। अब कुन पाठबाट कतिवटा प्रश्न, कति कति अङ्कका, कति समयका, कति अङ्कबारका कतिवटा प्रश्न बनाउने भन्ने कुराको यकिन गर्ने। हामीले वास्तवमा कतिवटा प्रश्न बनाउने हो त, ती प्रश्नको अङ्कबार कति हुने हो, तिनलाई कति समय लाग्ने हो, त्यो कुराको यकिन गर्ने। त्यस्तै सबै सिपबाट, सबै क्षेत्रबाट प्रश्नहरू बनाउनु पर्यो। कन्टेन्ट लेभलका मात्रै क्वेसन बनाएर भएन, मान्छेलाई विश्लेषण के अरे बोध लेभलका अथवा विभिन्न दक्षता लेभलका प्रश्नहरू पनि बनाउनु पर्यो है। त्यसैले यो प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पथ प्रदर्शन गर्न, प्रश्नपत्रलाई वैज्ञानिक व्यवस्थित बनाई एकरूपता कायम गर्न, शैक्षणिक योजना निर्माणमा प्रश्न मूल्याङ्कनका प्रश्न तय गर्नका लागि पनि यसले सहयोग गर्दो रहेछ र विद्यार्थीको सिकाइमा अभिवृद्धि गर्न विशिष्टीकरण। तपाईँ हामीलाई पनि हामी पढ्ने बेला कुन पाठबाट कतिवटा प्रश्न आउँछ भन्यो भने हामी त्यही अनुसार तयारी गर्छौँ। कस्ता प्रश्न आउँछन् भन्ने आधार भयो भने त्यही अनुसार तयारी गर्छौँ। त्यो चाहिँ विशिष्टीकरण तालिका हो। यसरी बुझ्ने। त्यसैले सर्टमा यस्तो हुन्छ विशिष्टीकरण तालिका है। जस्तो यो विज्ञान प्रविधिको कक्षा 8 को विशिष्टीकरण तालिका रहेछ, समय 2 घन्टा रहेछ, समय 2 घन्टा रहेछ। अब यहाँ 11वटा एकाइ अथवा पाठहरू रहेछन् है, 11वटा एकाइ वा पाठहरू छन्। अब यहाँ कति कतिवटा प्रश्नहरू सोध्ने भन्दा ज्ञान तहका 20% सोध्ने अरे, बोध तहका 30% सोध्ने अरे, प्रयोग तहका पनि 30% प्रश्न सोध्ने अरे, उच्च दक्षता तहका 20% सोध्ने, 20% सोध्ने। अब कुन कुन एकाइबाट कतिवटा कतिवटा प्रश्नहरू सोध्नेको यसले एउटा आधार पनि यहाँ दिएको छ, आधार पनि दिएको छ। त्यसैले अब टोटल प्रश्नहरू कतिवटा सोध्ने भन्ने कुराहरू यसले सङ्केत गरेको छ। जस्तो ज्ञान तहका 10वटा क्वेसन सोध्ने, अब संज्ञानात्मक तहका 15वटा, अनि प्रयोग तहका 15वटा, अनि त्यसपछि उच्च दक्षता 15 अङ्कको है, 15 अङ्कको, 15 अङ्कको, अनि उच्च दक्षता तहको 10 अङ्कका क्वेसनहरू सोध्ने, यसरी सोध्ने। अब यहाँ समूहगत अङ्कबार दिएको छ, जस्तो 1 र 2 लाई 9 अङ्क दिने, अनि त्यसमा के अरे 3, 4, 5बाट चाहिँ 12 अङ्क सोध्ने, अनि अर्का 3टाबाट चाहिँ 18 अङ्क सोध्ने, अनि लास्टका 2टाबाट 11 अङ्क सोध्ने गरेर यसले कुन कुन एकाइबाट कतिवटा कति अङ्कबारका कस्ता कस्ता प्रश्नहरू सोध्ने भन्ने कुरा यो विशिष्टीकरण तालिकाले देखाइदियो। 2 घन्टा समय रहेछ। अब ज्ञान तहका 10%, अब संज्ञानात्मक तहका 15वटा, अनि प्रयोग तहका 15वटा, उच्च दक्षता तहका 10वटा गरेर 50 अङ्कको क्वेसनहरू सोधिँदैछ होइन, 50 अङ्कका गरेर चाहिँ है। ज्ञान तहका 10वटा 10 अङ्क, बोध तहका 15 अङ्क, प्रयोग तहका 15 अङ्क, उच्च दक्षता तहका 10 अङ्क गरेर 50 अङ्कको क्वेसन सोध्ने रहेछ। कुन कुन एकाइको क्लस्टरबाट कति कतिवटा सोधिन्छ त्यहीँ दिएको रहेछ। कुन एकाइलाई कति अङ्क भएर छ भन्ने पनि दिएको छ। एकाइ 1ले 3, एकाइ 2ले 6 पाउँदछ, एकाइ 3ले 4, एकाइ 4ले 3, एकाइ 5बाट 5 अङ्क आउँदछ। यसरी हरेक एकाइबाट कति कतिवटा प्रश्नहरू आउँछ भन्ने कुरा, कति अङ्कको क्वेसन हुन्छ भन्ने कुरा पनि यो विशिष्टीकरण तालिकाले जनाउँछ। अब तपाईँ किताब हेर्नुहुन्छ, पाठ पल्टाउनुहुन्छ, अनि तपाईँले पाठ 1बाट कतिवटा निकाल्ने, ठ्याक्कै यो तालिका हेर्नुहुन्छ, तालिकाले कतिवटा भनेको छ, छोटो भनेको छ कि के अरे बहुवैकल्पिक भनेको छ कि अति छोटो भनेको छ कि कस्तो प्रश्न भनेको छ, ठ्याक्क त्यस्तो प्रश्न त्यो एकाइबाट निकालिदिनुहुन्छ अनि क्लियर भइहाल्छ। जस्तो यहाँ हामीलाई टोटलमा ज्ञान तहका 6वटा क्वेसन सोध्ने, अनि बोध तहका 9वटा क्वेसन सोध्ने, प्रयोग तहका 9वटा क्वेसन सोध्ने, उच्च दक्षता तहका 6वटा गरेर 30वटा क्वेसन सोध्ने भन्छ। एकदम संक्षिप्त खालका क्वेसनहरू हुँदो रहेछन् यो विज्ञान प्रविधिमा। ती कुराहरू यो एकाइले दिएको छ। त्यसरी चाहिँ तपाईँ हामीले विशिष्टीकरण तालिका बनाउनु पर्यो। यो विशिष्टीकरण तालिका कसले बनाउँछ भन्यो भने विशिष्टीकरण तालिका बनाउने काम, विषयगत विशिष्टीकरण तालिका बनाउने मुख्य जिम्मेवारी पाठ्यक्रम विकास केन्द्रको हो। पाठ्यक्रम विकास केन्द्रले बनाएको यो विशिष्टीकरण तालिकालाई आधार मानेर प्रश्नपत्र निर्माणकर्ताले प्रश्न बनाउनुपर्छ। अब पाठ्यक्रम विकास केन्द्रले सबै कक्षाको बनाइदिएर रहन्छ भने शिक्षकले प्रश्न बनाउनुभन्दा अगाडि अब यो कुनै कक्षाको उसलाई जस्तो 8 कक्षाको दियो भने 6-7 को लागि पनि यस्तै यस्तै बेस आधार मानेर पहिला विशिष्टीकरण तालिका बनाउने अनि प्रश्न बनाउने गर्नुपर्छ भनेर बुझ्ने, यसरी बुझ्ने। अब यो कसले निर्माण गर्छ त मैले भनिहालेँ, विशिष्टीकरण तालिका बनाउने मुख्य जिम्मेवारी कसको अरे साथी हो? विशिष्टीकरण तालिका कसले बनाउँछ अरे? कसले बनाउँछ अरे? विशिष्टीकरण तालिका बनाउने जिम्मेवारी कसको अरे भन्नुहोस् त प्लिज। सिडिसीको। यस, सिडिसीको, सिडिसीको है, सिडिसीको भनेर बुझ्ने, पाठ्यक्रम विकास केन्द्रको भनेर बुझ्ने। अब यो विशिष्टीकरण तालिका ध्यान दिनुहोस्, तपाईँले यहाँ केही साथीले इङ्ग्लिसको देखाइदिनुहोस्, त्यो तपाईँ करिकुलम हेर्नु न, त्यहाँ विद्यार्थीको मूल्याङ्कन सम्बन्धी मापदण्ड चाहिँ पाठ्यक्रम विकास केन्द्रले वेबसाइटमा राखिदिएको छ। पाठ्यक्रम हेर्नुहोस्, त्यहाँ पाठ्यक्रम सम्बन्धी चाहिँ मार्गदर्शनका कुरा राखिदिएको छ, विद्यार्थी मूल्याङ्कन सम्बन्धी मार्गदर्शन बनाएर राखिदिएको छ। अब तपाईँले त्यहाँबाट डाउनलोड गर्ने है, त्यहाँबाट डाउनलोड गर्ने www.moecdc.gov.np मा गयो भने हुन्छ। तपाईँले युनिकोडमा पाठ्यक्रम विकास केन्द्र सानोठिमी भनेर युनिकोडमा गुगलमा सर्च गरे पनि पाठ्यक्रम विकास केन्द्र आइहाल्छ। त्यहाँ जानुहोस्, त्यहाँ चाहिँ यी चिजहरू त्यहाँभित्र छन्, कुन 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 विषयको चाहिन्छ भन्ने कुरा त्यहीँ छ है। त्यसरी चाहिँ हेर्नु होला। त ओके, अब त्यहाँबाट हेर्नु होला, यो पाठ्यक्रम विकास के अरे यहाँ एकजना साथीले प्रको होइन र कहीँ प्रले बनाउँछ विशिष्टीकरण तालिका, कहीँ प्रले बनाउँछ साथी हो, त्यो त कमन अड्कल गर्नु न। विशिष्टीकरण तालिका कसरी कमन हुन्छ, के अरे प्रले बनाउँछ? त्यो प्रले बनाउन जान्ने विषय होइन। विशिष्टीकरण तालिका बनाउने काम त्यो त पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। यदि पाठ्यक्रम विकास केन्द्रले बनाउन छ भने तपाईँ टिचरले बनाउनु पर्यो आफ्नो विषय। तर हामीलाई परीक्षामा सोध्ने क्वेसन के हो भने परीक्षामा सोध्ने क्वेसनको उत्तर पाठ्यक्रम विकास केन्द्र हो। विद्यार्थी मूल्याङ्कन सम्बन्धी मापदण्ड कसले बनाउँछ? एक दिनको बन्दैन। अनि के अरे विद्यार्थी मूल्याङ्कन सम्बन्धी मापदण्ड कसले तयार गर्छ भनेर सोध्यो भने त्यो बेला राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। तर के अरे विशिष्टीकरण तालिका कसले बनाउँछ, विषयगत विशिष्टीकरण तालिका भन्यो भने त्यो पाठ्यक्रम विकास केन्द्र भनेर बुझ्नु। अब ज्ञान र बोध कसरी छुट्याउने भन्ने कुरा मैले तपाईँलाई पाठ्यक्रमको पाठमा पढाइसकेको छु। नलेज भने के, कम्प्रिहेन्सन भने के, एप्लिकेसन भने के भनेर मैले पढाइसकेको छु। नलेज भनेको स्मरण गर्ने खालको प्रश्न, स्मरण गर्ने खालको, सूची बनाउने, परिभाषा दिने, नाम बताउने, यस्ता चिज ज्ञान त ठ्याक्कै। नेपालको राजधानी डट हो, त्यो ज्ञान तहको प्रश्न हो। नेपालको राजधानी डट हो, त्यो ज्ञान तहको प्रश्न हो। सजीव र निर्जीव बीचमा कुनै एउटा फरक, दुईटा फरक लेख, एउटा फरक लेख, सजीव र निर्जीव बीचमा एउटा फरक लेख, त्यो बोध त हो, त्यो बुझाइ त हो, त्यो बुझाइ त हो, त्यो अलिकति बुझाइ त हो। प्रयोग तहको भनेको प्रदर्शन गर्ने, देखाउने, यस्ता कुराहरू प्रदर्शन त हो। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्ने। अब यो तरिकाले बुझ्न पर्यो। Sir GM sir plus 10+2 commerce गरेको र 1 इयर बिएड सोसलमा गरेकोले निमावि प्राविमा भर्न पाउँछ है। ल ओके, अब यति कुरा बुझ्नुहोस् विशेष तालिकामा। अब जानुहोस् निरन्तर मूल्याङ्कन प्रणालीतिर जाउँ। अब हामी निरन्तर मूल्याङ्कन प्रणालीतिर जाउँ है। निरन्तर मूल्याङ्कन प्रणाली। अब यो निरन्तर मूल्याङ्कन प्रणाली भनेको के? निरन्तर मूल्याङ्कन प्रणाली, यो निरन्तर मूल्याङ्कन प्रणाली भनेको के रहेछ भन्दा यो निरन्तर मूल्याङ्कन प्रणाली भनेको शिक्षण क्रियाकलाप सँगसँगै तथा आवश्यकता अनुसार बारम्बार गरिने मूल्याङ्कन। नामै निरन्तर, नामै निरन्तर। निरन्तर मूल्याङ्कन भनेको यो शिक्षण क्रियाकलाप सँगसँगै तथा आवश्यकता अनुसार बारम्बार गरिने मूल्याङ्कन, त्यो मूल्याङ्कन निरन्तर मूल्याङ्कन पद्धति हो। त्यो मूल्याङ्कन के अरे निरन्तर मूल्याङ्कन पद्धति हो। भनेपछि निरन्तर मूल्याङ्कन पद्धति भनेको के रहेछ? शिक्षण क्रियाकलाप सँगसँगै तथा आवश्यकता अनुसार बारम्बार गरिने मूल्याङ्कन छ। शिक्षण क्रियाकलाप सँगसँगै तथा आवश्यकता अनुसार त्यो बारम्बार गरिने मूल्याङ्कन छ। भनेको अर्थ शिक्षण सिकाइ क्रियाकलापको एउटा अभिन्न अङ्गको रूपमा मूल्याङ्कन जाँदो रहेछ। शब्द बुझ्नुहोस्, शिक्षण सिकाइ क्रियाकलापको अभिन्न अङ्गको रूपमा यदि मूल्याङ्कनलाई प्रयोग गरिन्छ भने त्यस्तो मूल्याङ्कन निरन्तर मूल्याङ्कन पद्धति रहेछ। त्यस्तो मूल्याङ्कनलाई हामी निरन्तर मूल्याङ्कन पद्धति भन्दा रहेछौँ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु, यसरी बुझ्नु। अब निर्माणात्मक र निरन्तरमा के फरक हुन सक्छ? यो निर्माणात्मक मूल्याङ्कन मूल्याङ्कनको एउटा टाइप्स हो, तर निरन्तर मूल्याङ्कनलाई हामी मूल्याङ्कनको टाइप्स भन्दैनौँ। तपाईँ मूल्याङ्कनको प्रकार निर्माणात्मक हो, के अरे निर्णयात्मक हो, निदानात्मक हो, स्थान निर्धारण प्लेसमेन्ट हो, तर निरन्तर मूल्याङ्कनलाई हामी मूल्याङ्कनको टाइप्स भन्दैनौँ। फेरि बुझ्नुहोस्, फेरि बुझ्नुहोस्, तपाईँले त्यो कुरा बुझ्नुहोस्। तर निर्माणात्मक मूल्याङ्कन कस्तो प्रकृतिको हुन्छ? निरन्तर प्रकृतिको हुन्छ, निरन्तर प्रकृतिको हुन्छ। निर्माणात्मक मूल्याङ्कन निरन्तर प्रकृतिको हुन्छ, यो कन्टिन्यू हुन्छ। शिक्षण सिकाइ प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा यदि मूल्याङ्कनलाई प्रयोग गरिन्छ भने यो निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली हामीले विगतमा अवलम्बन गरेको मूल्याङ्कनको प्रणाली, विगतमा हामीले निरन्तर मूल्याङ्कन प्रणाली भनेर प्रयोग गरेको, त्यो हिसाबले बुझ्नु। त्यसैले यो शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै यो बारम्बार गरिने मूल्याङ्कन, शिक्षण सँगसँगै मूल्याङ्कन, त्यो मूल्याङ्कन निरन्तर मूल्याङ्कन। यसलाई हामी यो सिकाइका लागि मूल्याङ्कन भन्छौँ। दुईटा शब्द बुझ्नुहोस्, सिकाइका लागि मूल्याङ्कन र सिकाइको मूल्याङ्कन। सिकाइका लागि मूल्याङ्कन र सिकाइको मूल्याङ्कन। सिकाइको मूल्याङ्कन भनेको निर्णयात्मक हुन्छ। तपाईँले आजसम्म कति सिक्नुभयो भनेर तपाईँलाई सर्टिफिकेट दिन, तपाईँलाई श्रेणीकरण गर्न, तपाईँलाई निर्णय दिन, तपाईँलाई पास फेल छुट्याउन गरिने मूल्याङ्कन त्यो सिकाइको मूल्याङ्कन हो। सिकाइ यसरी के अरे सिकाइको मूल्याङ्कन हो, सिकाइको मूल्याङ्कन। त्यसले लक्ष्य प्राप्तिको कुरा हेर्छ, त्यसले ब्याकवर्ड लुकिङ प्रोसेस हेर्छ, आजसम्म कति कति सिक्यो भनेर टुङ्ग्याउने काम गर्छ। तर सिकाइका लागि मूल्याङ्कनले यसले आजका लागि भन्दा पनि सुधारका लागि काम गर्छ भनेर बुझ्नु पर्यो। अब यो हिसाबले बुझ्नु पर्यो। यसलाई हामी सिकाइका लागि मूल्याङ्कन भन्छ। यसलाई हामी अनौपचारिक तथा निर्माणात्मक मूल्याङ्कन पनि भन्छ। यसलाई अनौपचारिक मूल्याङ्कन भनिन्छ, यसलाई निर्माणात्मक मूल्याङ्कन पनि भनिन्छ, यसलाई अनौपचारिक मूल्याङ्कन भनिन्छ, यसलाई निर्माणात्मक मूल्याङ्कन पनि भनिन्छ। यो अनौपचारिक तथा यो निर्माणात्मक मूल्याङ्कनको एउटा पाठ छ। यो औपचारिक मूल्याङ्कन होइन, यो अनौपचारिक मूल्याङ्कन। यो एउटा निर्माणात्मक मूल्याङ्कनको एउटा टाइप हो। निर्माणात्मक मूल्याङ्कन कस्तो नेचरको हुन्छ भन्दा निरन्तर नेचरको हुन्छ। अब यो निरन्तर विद्यार्थी मूल्याङ्कन किन गर्न खोजेको भने कमजोर विद्यार्थीलाई सुधारात्मक शिक्षण गरी उसको उपलब्धि स्तर बढाउन मद्दत गर्ने छ। खास गरी कमजोर विद्यार्थीहरूलाई अलिकति बढी सपोर्ट गर्ने, उसलाई सुधारात्मक शिक्षण गर्ने, उसको उपलब्धि स्तर बढाउने, त्यो कामका लागि हामी यसलाई प्रयोग गर्छौँ। कमजोर विद्यार्थीलाई सुधारात्मक शिक्षण गरी उसको उपलब्धि स्तर बढाउन चाहिँ मद्दत गर्दो रहेछ। तपाईँ यसलाई मूल्याङ्कनमा विभिन्न साधनहरूको प्रयोग गरिन्छ। अब कार्य सञ्चयिका अथवा पोर्टफोलियोको प्रयोग गरिन्छ। यो पोर्टफोलियो भनेको के हो भने विद्यार्थीका वैयक्तिक विवरणहरू, विद्यार्थीहरूका सिकाइका महत्त्वपूर्ण सिकाइका कुराहरू, विद्यार्थीको सिकाइको प्रगतिका कुराहरू, उनले गरेका प्रोजेक्ट वर्कहरू, ती कुराहरूलाई एउटा नमुनाको रूपमा त्यो कलेक्सन गर्दै गएको फाइल, त्यो फाइललाई हामी पोर्टफोलियो भन्छौँ, वैयक्तिक फाइल अथवा पोर्टफोलियो भन्छौँ। त्यो पोर्टफोलियोले सिकाइको प्रगतिको कुराहरू हेर्छ। यो तरिकाले बुझ्ने यो कार्य सञ्चयका अथवा पोर्टफोलियोको प्रयोग गरिन्छ। मूल्याङ्कनमा विभिन्न साधनहरूको प्रयोग गर्ने काम गरिन्छ। अब अहिलेको मूल्याङ्कनले हामी फेरि बुझ्नुहोस्, पहिलाको मूल्याङ्कनमा निरन्तर मूल्याङ्कन प्रणालीको कुरा गरेको थियो पाठ्यक्रमले, अहिले निरन्तर मूल्याङ्कनको शब्द प्रयोग गरेका छैन। अहिले निरन्तर मूल्याङ्कनको सट्टा सिकाइका लागि मूल्याङ्कनको प्रयोग गरेका छ। अहिले कक्षा 1-3 मा हामी सिकाइका लागि मूल्याङ्कनको कुरा गर्छौँ, 4 देखि 8 सम्म हामी आन्तरिक मूल्याङ्कनको कुरा गर्छौँ, माथि पनि आन्तरिक मूल्याङ्कन छ। अहिले सिकाइका लागि मूल्याङ्कनको कुरा प्रयोग गरेका छ। पहिला निरन्तर मूल्याङ्कन पद्धति, अहिले निरन्तर मूल्याङ्कन पद्धति भन्दैन। अहिले कति कक्षासम्म निरन्तर मूल्याङ्कन पद्धति छ भनेर सोधिँदैन, अहिले सिकाइका लागि मूल्याङ्कन छ। अहिले निरन्तर मूल्याङ्कन पद्धति भन्ने शब्द प्रयोग भएको छैन, त्यो हिसाबले बुझ्नु। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने यो निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? उद्देश्य धेरै छन् निरन्तर मूल्याङ्कन। निरन्तर मूल्याङ्कन पद्धतिका उद्देश्य धेरै छन्। खास गरी विद्यार्थीको पहुँचमा वृद्धि गर्न खोज्या हो, शैक्षिक क्षति घटाउन खोज्या हो, सिकाइ उपलब्धि बढाउन खोज्या हो, है। अब मूल्याङ्कनलाई बालमैत्री बनाउन खोज्या हो। खोजेको त धेरै हो, तर मूल कुरा के हो भने मूल कुरा हामीले क्वालिटी इम्प्रुभ गर्न खोज्या हो, विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्न खोज्या हो, विद्यार्थी सिकाइमा अभिवृद्धि गर्न खोज्या हो। मूल कुरा के हो? मूल फोकस निरन्तर विद्यार्थी मूल्याङ्कनको मूल फोकस विद्यार्थी सिकाइ हो। त्यसैले अहिले त्यसैलाई के भनियो? अहिले निरन्तर विद्यार्थी मूल्याङ्कनको सट्टा अहिले निरन्तर विद्यार्थी मूल्याङ्कनको सट्टा अहिले के भनियो? अहिले सिकाइका लागि मूल्याङ्कन भनियो, सिकाइका लागि मूल्याङ्कन भनियो, सिकाइका लागि मूल्याङ्कन भनियो। अब अहिले तपाईँहरूलाई के सोध्दैन भने निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति कति कक्षासम्म लागू गरिएको छ हाल भनेर सोध्दैन, किनभने त्यो शब्दै प्रयोग छैन अहिले, त्यो शब्दै प्रयोग छैन। अहिले सिकाइका लागि मूल्याङ्कन भनेको। अब एकजना साथीले पोर्टफोलियो भनेको के हो? पोर्टफोलियो भनेको वैयक्तिक कार्य सञ्चयिका भन्छ नेपालीमा, नेपालीमा कार्य सञ्चयिका भन्छ। काम गरेको सञ्चयिका, विद्यार्थीले के के काम गरे, के प्रगति गरे भनेर विद्यार्थीले गरेका महत्त्वपूर्ण कामहरू, विद्यार्थीको प्रगतिहरू कलेक्सन गरेर राखेको फाइल, त्यो फाइललाई हामी कार्य सञ्चयिका पोर्टफोलियो भन्छौँ। तपाईँहरू बच्चा स्कुलमा पढ्या होलान्, सामुदायिक स्कुलले कति गरेका छ थाहा छैन, तर धेरै सामुदायिक स्कुलहरूले, अलि राम्रो गरेका सामुदायिक स्कुलले त्यो पाठ पनि सुरु गरेका छन्। संस्थागत स्कुलहरूले अलि धेरै गरेका छन्, है, गरेका छन्।
अब त्यो भनेका छन्, गरेका छन्। तपाईँहरूले यसो परीक्षामा गयो भने, परीक्षाको विद्यार्थीलाई रिजल्ट लिन बोलायो भने तपाईँलाई के दिन्छन्? एउटा व्यक्तिगत फाइलमा विद्यार्थीले का उत्तर पुस्तिका हालिदिन्छन्, विद्यार्थीको प्रोग्रेस रिपोर्ट दिन्छन्, विद्यार्थीले गएका मेजर मेजर प्रोजेक्ट वर्कहरू सृजनात्मक कार्यहरूको स्याम्पल दिन्छन्, बीचबीचमा शिक्षकले गरेका टिप्पणीहरू दिन्छन्। हो यस्तो कुराहरू कलेक्सन गरेको फाइल दिन्छन्। तपाईँको बच्चाको सब विवरणहरू भएको, उसको प्रोग्रेसहरू भएको फाइल दिन्छन्। त्यही फाइल कार्यसञ्चयिका हो। यसरी बुझ्नु, त्यही फाइल कार्यसञ्चयिका भनेर बुझ्ने। अब मैले यो हामीसँग कस्ता मान्छे जोडिनु भएको छ यो क्लासमा भन्ने कुरा पनि मलाई दङ्ग पर्न लागिसकेँ। यो एकजना साथीले यो लिखित इक्जाम हुन्छ सर, यसको लिखित इक्जाममा आउँछ भनेर सोध्नु भएको छ। परीक्षा कस्तो हुन्छ भन्ने पनि तपाईँलाई थाहा छैन। आफूले के पढायो, परीक्षा कस्तो हो, अब्जेक्टिभ आउने हो कि सब्जेक्टिभ आउने हो भन्ने कुराको हेक्का पनि तपाईँलाई छैन। तपाईँहरू अध्यापन अनुमति पत्र अथवा शिक्षक पदकै मान्छे हुनुहुन्छ कि अरू अरू पदको पनि हुनुहुन्छ? है, तपाईँहरू को को हुनुहुन्छ सहभागी भन्ने कुरा पनि मलाई दङ्ग, सर यो लिखितमा आउँछ भनेर सोध्नु भएको छ। तपाईँहरू को को जोइन हुनुभएको छ? अब त्यो हिसाबले अब यस्तो खालको कुरा हो, यो हिसाबले तपाईँले बुझ्नु पर्यो। यसमा अनौपचारिक कसरी हुन्छ भन्नुहुन्छ? यस्तो अनौपचारिक र औपचारिकको कुरा साथी, औपचारिक र अनौपचारिक, फर्मल र इन्फर्मल भने के? तपाईँहरू केही बिहामा जानु पर्यो, पार्टीमा जानु पर्यो भने फर्मल ड्रेस लाएर जानुहुन्छ, फर्मल ड्रेस लाएर जानुहुन्छ। तपाईँले एउटा के अरे परीक्षा चलाउनु पर्यो भने, परीक्षा चलाउनु पर्यो, वार्षिक परीक्षा चलाउनु पर्यो भने, त्यो चलाउनु पर्यो भने हो, मैले अहिले विशुद्ध पढाएको फर्स्ट पेपर पढाएको मैले अहिले फर्स्ट पेपर पढाएको मैले है, अहिले फर्स्ट पेपर पढाएको यो हुन कतिपय सेकेन्ड पेपर पनि आउँछ, विषयगत नै आउँछ। विषयगतमा तपाईँलाई यसरी पढाउँदिनँ मैले, विषयगतमा विषयगत ढङ्गले पढाउँछु। विषयगतमा नि यो मूल्याङ्कनको पाठ पढ्नुपर्छ, तर विषयगतमा अब यसरी भन्दा पनि ठ्याक्क ठ्याक्क स्पेसिफिक हिसाबले अब्जेक्टिभ सब्जेक्टिभ वेबाट हामी तयारी गर्नुपर्छ है। विषयगतको तयारी र वस्तुगतको तयारीको पाठ फरक पर्छ, यद्यपि यसले सजिलो गर्छ, त्यति कुरा बुझ्नुहोस् है। अब त्यही भएर त्यसलाई अनौपचारिक भनेको। औपचारिक र अनौपचारिक भनेको औपचारिक मूल्याङ्कनका लागि पहिले रुटिन निकाल्नु पर्यो, परीक्षा हुन्छ है भनेर रुटिन निकाल्नु पर्यो, त्यही तरिकाले क्वेसन निकाल्नु पर्यो, त्यही तरिकाले सिट प्लानिङ गर्नु पर्यो, त्यही तरिकाले परीक्षा गर्नु पर्यो, है, त्यही तरिकाले परीक्षा गर्नु पर्यो। त्यसलाई हामी चाहिँ के भन्छौँ, त्यसलाई हामी औपचारिक मूल्याङ्कन। जस्तो तपाईँले लिने अन्तिम परीक्षाहरू औपचारिक, त्रैमासिक परीक्षाहरू औपचारिक रूपमा लिनुहुन्छ तपाईँले। तर तपाईँले कक्षामा प्रश्न सोध्ने कुरा, मलाई अहिले पढाउँदा पढाउँदै मैले प्रश्न सोध्छु, त्यहाँ कोही औपचारिक हुँदैन, यो अनौपचारिक, त्यो अनौपचारिक। मैले तपाईँहरूलाई गृह कार्य दिन्छु, त्यहाँ त्यस्तो ठुलो प्लान छैन। तपाईँलाई कक्षामा काम दिन्छु, तपाईँलाई प्रश्न सोध्छु, अब यस्तो काम चाहिँ अनौपचारिक भयो है। अब यति कुराहरू बुझ्नुहोस्। अरू अब हरेक कुराको शब्दको अर्थ दिएर पनि तपाईँहरूलाई साध्य लाग्दैन साथी हो, त्यो भएर धेरै त्यता पनि नलाग्नु होला। हरेक शब्दको अर्थ खोजेर बसेर यो त्यता भुलेर पनि अर्थ लाग्दैन। मैले साथीहरूलाई त्यो भन्छु, अब सोद्धा सोध्दै स्कुलमा औपचारिक अनौपचारिक कार्यक्रम भन्छ नि सर, त्यो के हो? ए बाबा, अब यो गुगलबाट खोज्नुहोस्, यो स्कुलको औपचारिक कार्यक्रम के हो, अनौपचारिक कार्यक्रम के हो भन्ने कुरा। औपचारिक र अनौपचारिक भनेको ल भोलि बैठक छ है, व्यवस्थापन समितिको बैठक छ, एजेन्डा यी छन् भनेर बोलायो, औपचारिक भयो। तपाईँहरू यसो बिहान हाजिर गर्न जाने बेला ल यसो बसिहालौँ न त, छलफल गरिहालौँ भन्यो भने त्यो अनौपचारिक बैठक भयो है। ल यसरी बुझ्नु पर्यो। ल ओके, अब यो सिकाइका लागि मूल्याङ्कनको कुरा छ है, सिकाइका लागि मूल्याङ्कनको कुरा छ, यति बुझ्नु पर्यो। अब त्यसैले यो कुन पृष्ठभूमिमा सुरु गरिएको रहेछ, यो कुन पृष्ठभूमिमा हामी निरन्तर विद्यार्थी मूल्याङ्कनलाई सुरु गरेका रहेछन् भनेर सोध्यो भने अब कुन पृष्ठभूमिमा सुरु गरेका छन् भने प्राथमिक शिक्षाको गुणात्मक पक्ष कमजोर भयो, पहुँच कम भयो। प्राथमिक शिक्षाको गुणात्मक पक्ष कमजोर भयो, पहुँच कम भयो, शैक्षिक क्षति बढी भयो। बिचैमा कक्षा छाड्ने, दोहोऱ्याउने, अनुत्तीर्ण हुने सङ्ख्या उल्लेख्य भयो। बिचैमा कक्षा छाड्ने, दोहोऱ्याउने र अनुत्तीर्ण हुने सङ्ख्या उल्लेख्य भयो। भनेपछि प्राथमिक शिक्षाको गुणात्मक पक्ष कमजोर भयो, पहुँच कम भयो, शैक्षिक क्षति बढी भयो। यो बिचैमा कक्षा छाड्ने, दोहोऱ्याउने, अनुत्तीर्ण सङ्ख्या उल्लेख्य भयो। यस्तो पृष्ठभूमिमा अब हामीलाई यो निरन्तर विद्यार्थी मूल्याङ्कन अपनाउनुपर्छ। हामीले शिक्षाको सुधारमा धेरै काम गऱ्यौँ, धेरै प्रयास गरियो, तर क्वालिटी बढेन। अहिले क्वालिटी बढेन। शिक्षाको सुधारमा धेरै लगानी गरियो, तर पनि सिकाइ उपलब्धि पहिलाभन्दा कमजोर, गुणात्मक पक्ष कमजोर हो, पहुँच कम भयो। हामी सबैका लागि शिक्षा भनेको 100% भर्ना गर्ने भनेको, तर अझै पनि ठुलो सङ्ख्या विद्यालय बाहिर भए, विद्यालय पस्यो, फेल भयो, बाहिर निस्क्यो। स्कुल पसेको छ, स्कुल भर्ना हुने बित्तिकै औपचारिक परीक्षा बनाएको छ, पास फेल गरिदिएको छ, अनि त्यसले गर्दा भित्र गएका पनि छाडे। शैक्षिक क्षति बढी भयो। बिचैमा कक्षा छाड्ने, दोहोऱ्याउने, फेल हुने सङ्ख्या उल्लेख्य भयो। त्यही भएर चाहिँ यो निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सुरु गरे। यसको परीक्षण कहिले गरियो भनेको निरन्तर मूल्याङ्कन प्रणालीको परीक्षण कहिले गरियो? नौ योजनाले गरेको रहेछ। आवधिक योजनामा 9 योजना, अहिले हामी 16 योजनामा छौँ। चाहिँ निरन्तर मूल्याङ्कन पद्धतिको परीक्षण कुन आवधिक योजनाले गरेको रहेछ भन्यो भने 9 योजनाले, 9 पञ्चवर्षीय योजनाले गरेको रहेछ। हाम्रो कार्यक्रमको हिसाबले आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो बीपीपी सेकेन्डले गरेको रहेछ। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो यो बीपीपी सेकेन्डले गरेको रहेछ। यो 2057 देखि कक्षा 1 देखि 3 सम्म 5वटा जिल्लामा परीक्षणका रूपमा यो निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति कार्यान्वयनमा ल्याइएको छ। परीक्षणको रूपमा 5वटा जिल्ला इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर गरेर 5वटा जिल्ला इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर। इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर गरेर 5वटा जिल्लामा 2057 सालबाट यो निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको छ। कुन कुन जिल्ला? इलाम रहेछ, बिचमा चितवन रहेछ, यता स्याङ्जा रहेछ, सुर्खेत रहेछ अनि कञ्चनपुर। इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर यो 5वटा जिल्लामा परीक्षणको रूपमा यो सही सत्र 2057 देखि कक्षा 1 देखि 3 मा निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति परीक्षणको रूपमा लागू गरिएको रहेछ। त्यो परीक्षण भएको रहेछ भनेर बुझ्नु। अब हामीलाई परीक्षण भन्दा पनि लागूको कुरा सोध्ने हो। यो अहिले तपाईँहरूलाई निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षासम्म लागू छ भनेर सोध्दैन। अहिले हाल कति कक्षासम्म लागू छ भनेर सोध्दैन, किन भन्दा मैले अघि नै भने अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छैन। अहिले तपाईँलाई सिकाइका लागि मूल्याङ्कन 100% कति कक्षामा छ सिकाइका लागि मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन 4-5 मा कति छ अथवा 6-8 मा कति छ अथवा 9-10 मा कति छ, ती आन्तरिक मूल्याङ्कनका आधार के के हुन्, कुन विषयमा कति आन्तरिक मूल्याङ्कन बापत प्रोजेक्टहरू बापत चाहिँ कति के अरे सुनाइ बोलाइका लागि अथवा उसका लागि कति छ भनेर तपाईँ हामीलाई सोध्ने हो। तर के सोध्दैन भने सिकाइका लागि मूल्याङ्कन 100% कति कक्षासम्म छ भनेर सोध्ला, तर सिकाइका लागि मूल्याङ्कन कति कक्षासम्म छ भनेर सोध्दैन है। त्यो हिसाबले बुझ्नु। आन्तरिक मूल्याङ्कन 4-5 मा अथवा 6-8 मा कति कति छ, कुन विषयमा कस्तो छ अथवा 9-10 मा कति छ भनेर सोध्ने हो। अहिले हाल निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षा छ भनेर सोध्दैन। तपाईँ हामीलाई निरन्तर विद्यार्थी मूल्याङ्कनबाट सोधिहाल्यो भने प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार अथवा प्राथमिक शिक्षा पाठ्यक्रम 2065 कक्षा 4-5 अनुसार कक्षा 4-5 मा कति प्रतिशत निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति अपनाउने व्यवस्था थियो? थियो भन्नु पर्यो, छ होइन, थियो, त्यो पास्ट भइसक्यो। विद्यालय क्षेत्र अथवा दिएका मध्ये कुन योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कक्षा 7 सम्म विस्तार गर्नुपर्ने नीति लिएको थियो भनेर सोध्ला। अथवा विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति कक्षासम्म विस्तार गर्नुपर्ने नीतिगत व्यवस्था गरेको थियो भनेर सोध्ला। कुरा त्यही हो, यताबाट सोध्यो उताबाट सोध्यो है। अब आधारभूत शिक्षा पाठ्यक्रम 2069 जुन कक्षा 6-8 हो, त्यसले कक्षा 6-7 मा कति प्रतिशत निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति अपनाउने त्यो खालको व्यवस्था गरेको थियो है। अब प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्डमा दिएको मध्ये कुन पर्दैन? अथवा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार कति प्रतिशतभन्दा बढी रेजा हासिल गरेमा क वर्गमा वर्गीकृत गर्ने व्यवस्था गरेको थियो। यस्तै हो कुरा सोध्दा, त्योभन्दा अन्त जाँदैन है। यसको उद्देश्य, मेन उद्देश्य के हो? नम्बर एक, मेन उद्देश्य, मुख्य उद्देश्य के हो? नम्बर एक त्यो जान्न पर्यो। मुख्य उद्देश्य सिकाइ उपलब्धि सुधार गर्ने रहेछ, गुणस्तर सुधार गर्ने रहेछ। गुणस्तर सुधार भन्ला अथवा सिकाइ उपलब्धि सुधार भन्ला, त्यो कुरा जान्न पर्यो। विद्यार्थीको सिकाइको सुनिश्चितता भन्ला, तिनै मध्येबाट उत्तर लाउनु पर्यो है। 57बाट परीक्षण बाहर छ। यसको लागू वा कार्यान्वयन प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले गरेछ, 63 देखि यो लागू भयो। अब विद्यालय क्षेत्र सुधार योजना 66-72 ले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कक्षा 7 सम्म विस्तार गर्ने नीति लियो। त यो कक्षा 7 सम्म के गर्यो? यो विस्तार गर्ने नीति लियो। यसले कक्षा 7 सम्म विस्तार गर्ने नीति लियो। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कक्षा 7 सम्म विस्तार गर्ने नीति लियो। भने विद्यालय क्षेत्र सुधार योजना अथवा एसएसआरपीले 66-72 अब यसैले गरेको नीतिगत व्यवस्था अनुसार आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 है, 6-8 को जुन पाठ्यक्रम चेन्ज भयो त्यो 70 सालदेखि लागू भयो। यसले कक्षा 6 र 7 मा मात्रै, कक्षा 6 र 7 मा मात्रै सही सत्र 2070 देखि निरन्तर विद्यार्थी मूल्याङ्कन लागू भएको छ। अब कसरी लागू भयो त यो पाठ्यक्रम लागू भएपछि भनेको कक्षा 1-3 मा 100% निरन्तर मूल्याङ्कन। अहिले हामी 100% चाहिँ सिकाइका लागि मूल्याङ्कन भन्छौँ। अहिले हामी 100% सिकाइका लागि मूल्याङ्कन भन्छौँ अहिले हाल। तर यो निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली हुँदा 100% निरन्तर विद्यार्थी मूल्याङ्कन, त्यही भएर निरन्तर विद्यार्थी मूल्याङ्कन 100% भनेको हुनाले यसलाई उदार कक्षोन्नति पनि भन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति 100% चाहिँ यो निरन्तर मूल्याङ्कनमा आधारित कक्षोन्नतिको प्रणाली भएको हुनाले यसलाई लिबरल प्रमोसन पोलिसी पनि भन्छ। यसलाई चाहिँ के भन्छ? यसलाई निरन्तर, यसलाई उदार कक्षोन्नति पनि भन्छ। यसलाई लिबरल प्रमोसन पोलिसी पनि भन्छ, उदार कक्षोन्नति पनि भन्छ। कक्षा 1 देखि 3 सम्म यसले उदार कक्षोन्नति प्रणाली अवलम्बन गरेको थियो है, उदार कक्षोन्नति प्रणाली अवलम्बन गरेको थियो। त्यसैले निरन्तर मूल्याङ्कन प्रणाली मात्रै भन्यो कक्षा 1 देखि 7 सम्म। निरन्तर मूल्याङ्कन प्रणाली भन्यो कक्षा 1 देखि 7 सम्म पहिलाको कुरा। निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति भन्यो भने कक्षा 1 देखि 3 सम्म। निरन्तर मूल्याङ्कनमा उदार कक्षोन्नति जोड्यो त्यो 1-3 सम्म। निरन्तर मूल्याङ्कन प्रणाली मात्रै भन्यो भने त्यो 1 देखि 7 सम्म भनेर बुझ्नु, त्यो 1 देखि 7 सम्म भनेर बुझ्नु। त्यो हिसाबले बुझ्नु पर्यो। 1-3 मा 100% निरन्तर मूल्याङ्कनको कुरा गरेको छ, 4-5 मा 50% निरन्तरको कुरा गरेको छ, 50% आवधिक परीक्षाको कुरा गरेको छ, आवधिक परीक्षाको कुरा गरेको छ। कक्षा 6-7 मा 40% निरन्तर र 60% आवधिक, आवधिक भनेको त्रैमासिक परीक्षा, वार्षिक परीक्षा भनेको। अहिले हामी के भन्छौँ? 1-3 मा सिकाइका लागि मूल्याङ्कन 100% को कुरा गर्छौँ। 4 देखि 8 सम्म हामी 50% चाहिँ आन्तरिक भन्छौँ, 50% निर्णयात्मक अन्तिम परीक्षा भन्छौँ। अहिलेको फरक त्यति हो।
है। अब माध्यमिक तहमा हामी 25% आन्तरिकको कुरा गर्छौँ, 75% बाह्य परीक्षाको कुरा गर्छौँ। त्यो पाठ्यक्रमको कुरा अस्ति पाठ्यक्रम प्रारूपमा पनि पढेको थियो। अब हामी त्यो भोलिको क्लासमा अथवा पर्सिको क्लासमा पनि पढ्छौँ। यसरी बुझ्ने। अब यो सिकाइको लागि मूल्याङ्कनको चक्र के हो भन्दा यो निरन्तर विद्यार्थी मूल्याङ्कनको चक्र, यो चक्र घोकिराख्नु पर्दैन। पहिला हामीलाई सिकाइ उद्देश्यको डिक्लेयर हुनुपर्छ। पहिला हरेक पाठको उद्देश्य के हो त्यो उद्देश्य क्लियर हुनु पर्यो। अनि त्यही उद्देश्यको आधारमा तपाईँले योजना, पाठ योजना बनाउँछौँ हामी, सिकाइ सहजीकरण योजना बनाउँछौँ। त्यसपछि हामी पढाउँछौँ। पढाइसकेपछि विद्यार्थीले कति सिके सिकेनन् त्यसको निरन्तर लेख मूल्याङ्कन गर्छौँ। यसका लागि कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, अवलोकन, रुजु सूची, रुब्रिक्स लगायत यो विभिन्न कक्षा सहभागिता लगायतका विभिन्न मूल्याङ्कनका साधनहरूको प्रयोग गर्छौँ हामी अहिले पनि, अहिलेकै कन्टेक्स्टमा पनि। अब उतिखेर यसले 5वटा टुल्सहरू दिएको थियो, कक्षा कार्य, कक्षा सहभागिता, परियोजना कार्य अथवा परियोजना कार्य, सृजनात्मक कार्य, व्यवहार परिवर्तन, हाजिरी लगायतका 5वटा आधार दिएको थियो यसले। अब कक्षा 6-7 मा 7वटा आधार दिएको थियो है। निरन्तर मूल्याङ्कन गरिन्छ, लेखाजोखा गरिन्छ, अनि हाम्रो विद्यार्थी हेरिन्छ सिक्यो सिकेन, कस्तो सिक्यो भनेर हेरिन्छ। राम्रो सिक्यो हो कि जब राम्रो सिकेन, अझै सिक्न बाँकी रह्यो, एकदम कमजोर खालको विद्यार्थी रहेछ भने त्यसलाई उसको आवश्यकतामा आधारित सिकाइ सहजीकरण गरिन्छ अथवा थप सिकाइको अवसर दिइन्छ। यो चक्रबाट निरन्तर विद्यार्थी मूल्याङ्कन, अहिले हामीले भनेको सिकाइको लागि मूल्याङ्कन, यो शब्द मात्रै चेन्ज हो साथी हो। हामीले हिजो भनेको निरन्तर विद्यार्थी मूल्याङ्कनको शब्द अहिले चेन्ज भएर सिकाइको लागि मूल्याङ्कन भने हो है। त्यही भएर अहिले निरन्तर मूल्याङ्कन पद्धति कति कक्षासम्म भनेर सोध्न मिल्दैन, पहिलाको कुरा मात्रै सोध्ने हो। यसरी चाहिँ बुझ्नु पर्यो। यो साइकलबाट जान्छ। त्यसैले पहिला अब्जेक्टिभ के, अब्जेक्टिभ डिक्लेयर हुनु पर्यो। त्यो अब्जेक्टिभ अनुसार अब्जेक्टिभ हासिल हुने गरेर तपाईँले पाठयोजना बनाउनु पर्यो। त्यही पाठयोजना अनुसार तपाईँले पढाउनु पर्यो। पढाइसकेपछि त्यो अब्जेक्टिभ विद्यार्थीले हासिल गरे गरेनन् तपाईँले मूल्याङ्कन गर्नु पर्यो। सँगसँगै मूल्याङ्कन गर्ने। त्यो सँगसँगै मूल्याङ्कन कसरी गर्ने? कक्षा कार्य दिने, कक्षा सहभागिता हेर्ने, परियोजना कार्यहरू दिने अथवा गृह कार्यहरू दिने, के के दिने हो दिने। त्यसपछि व्यवहारमा चेन्ज छ कि छैन भनेर हेर्ने, त्यो अवलोकन, रुजु सूची, रुब्रिक्स लगायतका विभिन्न टुल्सहरू मार्फत त्यो व्यवहारमा उसको चेन्ज भएको छ कि छैन, व्यवहार परिवर्तन भए नभएको कसरी हेर्ने, अवलोकन गरेर हेर्ने, रुजु सूची, श्रेणी मापन, रुब्रिक्स लगायतका विभिन्न टुल्सहरूको प्रयोग गरेर हेर्ने, अघि त्यसरी हेर्नु पर्यो। अनि त्यसपछि सृजनात्मक कार्य, उसले क्रिएटिभ कामहरू गरेको छ कि छैन त्यो हेर्ने। अब उसको चाहिँ हाजिरी त एउटा उपस्थितिको पाटो हो, उपस्थिति कस्तो छ अहिले त्यसलाई हामी कक्षा सहभागिता उपस्थितिको कुरा गर्छौँ। र बिचबिचमा उपलब्धि परीक्षा गर्ने भन्छ कक्षा 6-8ले, 6-7 मा चाहिँ उपलब्धि परीक्षाको कुरा नि गर्छ। अब मूल्याङ्कन गरेपछि बच्चाले कति सिक्यो सिकेनन् कस्ता रहेछन् भन्ने थाहा हुन्छ। अनि त्यसको आधारमा थप सिकाइ गर्नु पऱ्यो गर्ने, यसरी बुझ्नु। अब यसका मापदण्डहरू के के छन् भन्यो भने 1-5 का र 6-8 का फरक छन्। यो पुरानो कुरा है साथी हो, अहिले नयाँ होइन। नयाँको कुरा हामी अर्को दिन पढ्छौँ। अहिले मूल्याङ्कनका टुल्सको बारेमा हामी वर्तमान मूल्याङ्कनको पद्धति अलिक बढी महत्त्वपूर्ण छ। यही साधनै त तपाईँलाई नसोध्ला, तैपनि अब यो टपिक्स पछि पढाउनु पर्यो। कक्षा 1-5 मा कक्षा कार्य, कक्षा सहभागिता, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी 5वटा मापदण्ड दिएको छ। अब कक्षा 6-7 मा त्यो हाजिरी छैन, हाजिरको सट्टा उपलब्धि परीक्षा भनेर दिएको छ। अनि शिक्षकलाई के के आवश्यक पर्छ, के चाहन्छ, के फिट मान्छ त्यो कुरा थप्न सक्ने भनेको छ। यसरी चाहिँ मापदण्डहरू, निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू दिएको छ भनेर बुझ्न पर्यो। यसरी बुझ्ने। अब यसको श्रेणी निर्धारणको प्रक्रिया के छ भन्नुहुन्छ भने क ख ग गरी 3 श्रेणीमा छुट्याउने। क ख ग गरेर 3 श्रेणी। कक्षा 1-5 मा एउटा आधार छ, कक्षा 6-7 मा अर्को आधार छ है। कक्षा 1-5 मा 70% भन्दा माथि ल्यायो भने क श्रेणी दिने, क श्रेणी दिने। 70% भन्दा माथि ल्यायो भने क श्रेणी, तर कक्षा 6-7 मा 80% भन्दा माथि ल्यायो भने क श्रेणी। भनेपछि 1-5 मा 70 कटाउनु पर्यो क श्रेणीमा जान, 6-7 मा 80 जान्न ल्याउनु पर्यो। अब ख श्रेणीका लागि 40 देखि 69% सम्मको कुरा आयो, तर 6-7मा चाहिँ 60 देखि 79 सम्म, अगाडिको 30 को रेन्जबाट आएको छ। 70 माथि भएपछि 30, अनि त्यहाँबाट 40 झऱ्यो, 40 बिलो भन्यो, यता 20 को रेन्जमा आयो 80, 60 र 40 आयो। कि कक्षा 1-5 मा 70 देखि 100 सम्म क, 40 देखि 69 सम्म ख, 40 भन्दा तल ग, कक्षा 6-7 मा 80 भन्दा माथि क, 80 र सोभन्दा माथि, 60 र सोभन्दा माथि 79 सम्म ख र 40 र त्योभन्दा माथि 59 सम्म ग। रेजा प्रतिशत यति आयो भने यो अनुसार क ख ग वर्गमा श्रेणीकरण गर्ने भन्छ। यति कुराहरू तपाईँले निरन्तरमा बुझे पुग्छ, निरन्तरमा पुग्ने। अहिले होइन के साथी हो। अब फेरि मेरो भाइ बहिनीहरूले के कुरा बुझेनन् भने 6-7मा 50-50 हो कि 60-40 हो भन्नुभयो। 6-7मा 50-50 होइन, 40% निरन्तर थियो है, फेरि अहिले होइन। हाम्रो यहाँ विकास सिंहजीले 6-8मा अहिले 50, अहिलेको त आन्तरिक हो साथी हो, अहिलेको कुरा छुट्टै हो, यो अहिलेको कुरा होइन क्या। तपाईँहरू त्यो भ्रममा नपर्नुहोस् न प्लिज प्लिज साथी हो। त्यो पुरानो पाठ्यक्रमको कुरा गरेको छु मैले, निरन्तर विद्यार्थी मूल्याङ्कनको पुरानो पाठ्यक्रमको कुरा गरेको छु मैले। 7 कक्षासम्म चलेको थियो पुरानो पाठ्यक्रममा। अहिले त सिकाइका लागि मूल्याङ्कन भन्छ, आन्तरिक मूल्याङ्कन भन्छ। अहिले आन्तरिक मूल्याङ्कन हो, नट निरन्तर। तपाईँले बुझिदिनुहोस् न प्लिज। अहिले आन्तरिक मूल्याङ्कन भन्छ। आन्तरिक मूल्याङ्कन 1-3 मा 100 हो। कन्फ्युज किन, पुरानो पढ्ने कि नयाँ? अरे कोर्समा बसे पुरानो नि पढ्ने नयाँ पनि पढ्ने। कोर्समा निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति आधारभूत शिक्षा पाठ्यक्रम 69 भनेपछि पुरानो कुरा पढ्ने। तपाईँलाई अहिले वर्तमान पाठ्यक्रम अनुसार अथवा विद्यालय शिक्षाको पाठ्यक्रम अनुसार अथवा कक्षा 6-8 मा कति पर्सेन्ट आन्तरिक हुन्छ भन्यो भने 50, अहिले निरन्तर भन्दैन। कोर्समा भएको पुरानो निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली त पढ्न पर्यो नि साथी हो, जे छ त्यही पढ्न पर्यो, कन्फ्युज नरहनु न तपाईँहरूलाई। आजलाई यति गरौँ। अहिलेको मूल्याङ्कनको पद्धतिको बारेमा हामी भ्याए भोलि नत्र पर्सि पढ्छौँ। अब लेटर ग्रेडिङ पढ्छौँ अनि त्यो पढ्छौँ, एउटा लेटर ग्रेडिङ पद्धति पढ्छौँ अनि त्यति त्यसपछि त्यो चाहिँ भ्याउँछौँ, त्यो हिसाबले हुन्छ। हस्, thank you साथी हो। शिक्षा मनोविज्ञान कति पाठ हो भन्ने कुरा पाठ पल्टाएर।